खरीदार भए नि बन्छु, खरीदारबाट सुरु गर्छु, ओहो खरीदार त बन्नुपर्छ, खरीदारको विज्ञापन खुल्यो रे। यी कुराहरू सुन्दाखेरि तपाईको मनमा खरीदार के हो, कसरी बनिन्छ, कस्तो पद हो र खरीदार बन्नको लागि के कस्तो प्रोसेसबाट अगाडि बढ्नुपर्छ भन्ने कौतूहलता छ भने यो भिडियो तपाईहरुको लागि। आजको भिडियोमा मैले खरीदार के हो, खरीदारले गर्नुपर्ने काम के हो, खरीदार कसरी बन्न सकिन्छ र यो सम्बन्धी विविध कुराहरू प्रश्न पार्ने प्रयास गरेको छु। सुरु गरौँ, खरीदार के हो। खरीदार अर्थात् राजपत्र अनङ्कित द्वितीय श्रेणीको पद अर्थात् चौथो तहका सरकारी कर्मचारीहरूलाई चिनाउने एउटा नाम भनेको खरीदार हो। खरीदारको परीक्षा लोकसेवा आयोगबाट हुन्छ। लोकसेवा आयोगबाट परीक्षा हुने यो खरीदारको लागि चाहिँ योग्यता तपाईहरू एसएलसी पास अथवा अहिलेको एसईई पास भए पुग्छ है। अनि तपाई 18 वर्ष पूरा भएको हुनुपर्छ खरीदारको परीक्षा दिनको लागि। लोकसेवा आयोगले लिएका परीक्षा पास गरेर आफूलाई सर्वश्रेष्ठ तुल्याउने व्यक्ति नै खरीदारको जागिर खान सक्छ है। अब खरीदारको पाठ्यक्रम के हो, परीक्षा कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुले लोकसेवा आयोगले आफ्नो वेबसाइट मार्फत खरीदारको पाठ्यक्रम राखेको हुन्छ, त्यहाँबाट स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। कुन कुन परीक्षा दिनुपर्छ, कस्ता कस्ता प्रश्न सोध्छ, कुन टपिकबाट कति नम्बरका कति अङ्कका प्रश्नहरू सोध्छन्, सबै कुरा पाठ्यक्रममा स्पष्ट रूपमा लेखिएको छ। सर हेर्ने हो भने चाहिँ खरीदारको लागि तपाईहरुले प्रथम पत्रमा एमसीक्यूहरू हुन्छन्, मल्टिपल चोइस क्वेसनहरू, त्यो पूरा गरेपछि अब द्वितीय पत्रमा लिखित हुन्छ र त्यसपछि तपाईहरु लिखितमा पनि छनौट हुनुभयो भने त्यसपछि अन्तर्वार्ता हुन्छ र यो तीनवटै चरणको परीक्षाहरू पास गरेपछि बल्ल तपाईहरु खरीदारको लागि सिफारिस हुनुहुन्छ। खरीदारका कामहरू के कस्ता हुन सक्छन् त? तपाईहरुलाई म सर र एउटा सजिलो पोइन्टमा बताइदिन्छु। खरीदारका कामहरू मुख्यतः कार्यालयका दर्ता, चलानी लगायतका कार्यहरू हेर्ने खरीदारको काम हो। त्यस्तै कतिपय ठाउँमा ओडा सचिव भएर पनि काम गर्छन् खरीदारहरूले। त्यस्तै गरी सुब्बा अधिकृतको सहायक भई विभिन्न अफिसका कार्यहरू गर्नुपर्छ खरीदारले। त्यस्तै गरी कार्यालयका सम्पूर्ण काममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जिम्मेवारीपूर्ण ढंगले सहयोग गर्ने कार्य खरीदारको हो। र त्यस्तै गरी सरकारी कागजातको लेखापढी तथा अभिलेख राख्ने काम पनि खरीदारकै कार्यक्षेत्र अन्तर्गत पर्दछ। त्यस्तै सार्वजनिक सेवा तथा नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कार्यहरू यो मुख्यतः खरीदारले नै गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य कार्यहरूमा फाइल व्यवस्थापन लगायतका कार्यहरू पनि पर्दछन्। यो हिसाबले हेर्दा चाहिँ कुनै पनि कार्यालयमा खरीदारको एउटा जिम्मेवारीपूर्ण पद हुन्छ, एकदमै राम्रो जनसम्पर्क हुने पद हुन्छ। तपाईहरुलाई त्यो कार्यहरू गर्नुपर्ने हुन्छ है। अब खरीदारको तलब कति हुन्छ त? तपाईहरुलाई तलब र सेवा सुविधा कस्तो हुन्छ खरीदार पदको भन्ने हो भने खरीदारको सुरु तलब चाहिँ रु 32,902 बाट सुरु हुन्छ, यो बेसिक स्यालेरी भनिन्छ। त्यस्तै ग्रेड दर चाहिँ 10वटा ग्रेड हुने गर्दछन् यो खरीदारको र ग्रेड दर 1098, वार्षिक 1098 रुपियाँले 10 वर्षसम्म अथवा 10वटा ग्रेडसम्म वृद्धि हुने गर्छ स्यालेरी खरीदारको। यो लगायत विभिन्न बैठक भत्ता, महँगी भत्ता र अन्य विभिन्न काज भत्तादेखि लिएर विभिन्न भत्ताहरू चाहिँ हुने नै गर्छन्। र यसरी खरीदारको लागि सम्पूर्ण कुराहरू मैले छोटकरीमा बताएँ। तपाईहरुलाई अझै पनि केही कुराहरू जान्न मन छ भने कमेन्ट गर्नुहोला, म तपाईहरु कमेन्टको उत्तर दिने प्रयास गर्नेछु। र लोकसेवा सम्बन्धी विभिन्न सहयोगी कन्टेन्टहरू मैले यो च्यानलमा अपलोड गर्दै आइरहेको छु, तपाईहरुलाई एकदमै सहयोगी हुन सक्छन्। सब्स्क्राइब गरेर सँगै रहनुहोला। Thank you.